कुनै पनि राष्ट्रको मेरुदण्ड भनेको उक्त राष्ट्रको शिक्षा हो। शिक्षा क्षेत्र सबल र सुदृढ भएका राष्ट्रहरू विश्व मानचित्रमा आफूलाई अब्बल बनाउन लागि परेका छन् र सोही अनुरूप नतिजा पनि हात पारिरहेका छन्। विकसित राष्ट्रहरूको शिक्षा हामी जस्ता अल्पविकसित र अविकसित राष्ट्रहरूका लागि सधैँभरि उदाहरणीय र अनुकरणीय बन्दै आइरहेको छ। यसै प्रसङ्गमा नेपालको एक प्रसिद्ध र चिरपरिचित शिक्षण संस्थाको रूपमा रिलायन्स एजुकेसन नेटवर्क रहेको छ। काठमाडौँको बुढानीलकण्ठ नगर स्थित वडा नम्बर 10 मा पर्ने रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गतका विभिन्न शिक्षण संस्थाहरूले अहिले देशभरका विभिन्न जिल्लाबाट काठमाडौँमा अध्ययन गर्न आउने विद्यार्थीहरूलाई एउटा डेस्टिनेसनको रूपमा कार्य गरिरहेको छ। 2050 सालमा कपन इङ्ग्लिस स्कुलको प्रावि तहबाट सञ्चालन भएको विद्यालय अहिले 2074 सम्म आइपुग्दा स्नातकोत्तर तहसम्म अध्ययन गर्ने शिक्षण संस्थाको रूपमा रहेको छ। रिलायन्स एजुकेसन नेटवर्कले 2050 साल पश्चात 2055 सालमा प्राविबाट आफूलाई कक्षा 9 सम्म अध्ययन गर्ने विद्यालयमा रूपान्तरण गरेको थियो भने 2056 सालबाट एसएलसी प्रवेशिका परीक्षामा आफ्ना विद्यार्थीहरू सहभागी गराउँदै आएको थियो। 2060 सालबाट कक्षा 12 सम्मको अध्यापन गराउन थालेको रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गतका शिक्षण संस्थाहरू अहिले 2062, 2071 हुँदै 2074 सम्म आइपुग्दा रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गत 4वटा शिक्षण संस्थाहरू अहिले सञ्चालनमा रहेका छन्। रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गत रिलायन्सको नामसँग जोडिएको सबैभन्दा पहिलो संस्थाको रूपमा रिलायन्स इन्टरनेसनल एकाडेमी कपन मिलनचोक रहेको छ। तत्पश्चात रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गत नै काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा रिलायन्स पब्लिक स्कुलको स्थापना भएको थियो। त्यसैगरी सोही वर्ष नै रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गत रिलायन्सको एजुकेसनका रूपमा अर्को शिक्षण संस्था अहिले सक्रिय रहेको छ। त्यसैगरी उच्च मावि तहका लागि र युनिभर्सिटी तहका लागि रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गत सरस्वती नगरमा स्नातकोत्तरसम्म अध्यापन गराइने कलेज रहँदै आएको छ। यसरी नेपालको शिक्षण क्षेत्रमा कार्य गर्दै आएको रिलायन्स एजुकेसन नेटवर्कले बुढानीलकण्ठ नगरपालिकालाई केन्द्रित गरेर 4वटा शिक्षण संस्थाहरूलाई अत्यन्त व्यवस्थित र स्थापित संस्थाको रूपमा परिचय बनाउँदै कार्य गर्दै आइरहेको छ। हाल रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गत शिक्षण तथा प्रशासनिक कर्मचारी गरेर करिब 500 जना कर्मचारीहरूले उक्त संस्थाबाट रोजगार पाइरहेका छन् भने करिब 5000 विद्यार्थीहरू रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गत अध्ययन गरिरहेका छन्। लामो समयको यात्रामा उकाली र ओह्राली गर्दै रिलायन्स एजुकेसन नेटवर्कलाई स्थापित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उक्त संस्थाका सञ्चालकहरूमध्ये स्थापना कालदेखि नै अध्यक्षका रूपमा कार्यरत रहँदै आउनुभएका रविन्द्रजङ थापा बताउनुहुन्छ, रिलायन्स एजुकेसन नेटवर्कको सफलताको सूत्र यो रहेको छ।
एसईको रिजल्ट, त्यसको कलेजको प्लस टूको रिजल्ट कस्तो छ, यी कुराहरू एउटा मापदण्ड होलान्। तर सबैभन्दा ठुलो र गुण एकदम कोर कुरा, मुख्य कुरा चाहिँ के हो भने त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू कस्ता छन् भन्ने कुरा, त्यो जुन यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
विद्यार्थीहरूलाई नतिजामा मात्र केन्द्रित नराखेर उनीहरूबाट हुने सृजनशीलता र उनीहरूले समाजमा देखाउने व्यवहारहरू हाम्रा लागि सबैभन्दा ठुलो सम्पत्ति हुन्, अध्यक्ष रविन्द्रजङ थापा बताउँछन्।
सृजनशील हुनुपर्छ। त्यो बच्चाहरूले भोलि कुनै पनि पेसामा, रोजेको पेसामा होला, मेडिकल फिल्डमा, इन्जिनियरिङ फिल्डमा, ब्याङ्किङ फिल्डमा, इन्सुरेन्स फिल्डमा, टिचिङ फिल्डमा, त्यहाँनिर कति क्रिएटिभ भएर काम गर्न सकेका छन् र कति मान्छेहरूसँग मिलेर काम गर्न सकेका, टिममा मिलेर काम गर्न सकेका छन् र कति खुसी भएर, ह्याप्पी भएर काम गर्न सकेका छन् र आफूले रोजेकै पेसामा चाहिँ तपाईँको निरन्तर रूपमा चाहिँ त्यहाँ चाहिँ आफ्नो देश र समाजलाई चाहिँ कतिको चाहिँ आफ्नो योगदान दिन सकेका छन्, ती महत्त्वपूर्ण कुराहरू हुन्।
रिलायन्स एजुकेसन नेटवर्कले प्रमाणपत्रमा देखिने अङ्क मात्र नभएर जीवन निर्वाहका लागि जीवन उपयोगी शिक्षा समेत दिँदै आइरहेको र यसैलाई नै आफ्नो महत्त्वपूर्ण मेरुदण्डको रूपमा कायम गरेको अध्यक्ष रविन्द्रजङ थापा बताउँछन्।
हामीलाई यति बेलाका जुन काठमाडौँमा हाम्रो जस्तो ब्याचलर्स पढ्ने विद्यार्थीहरू नै हेर्दाखेरि पनि के छ भने हामीले केही नगरी बसिरहेको चाहिँ हामी देख्दैनौँ कि त उसले कि त एउटा पेसा व्यवसाय गरेको छ, कि त काहीँनिर जब गरेको छ। जब गर्दा पनि उसले केही जीवनमा ठुलै मैले काम गर्नुपर्छ एउटा सपना बोकेर गरेको छ। यही कुरा चाहिँ हाम्रो एउटा गुणस्तरको चाहिँ मापन गर्ने कुराहरू हुन् भन्ने मलाई लाग्छ र त्यो डाटाहरू पनि हामीले राखेका छौँ।
शिक्षाका क्षेत्रमा काठमाडौँको एक प्रतिष्ठित संस्थाको रूपमा कार्य गरिरहेको रिलायन्स एजुकेसन नेटवर्कले भने अनुरूप नै आगामी दिनमा विद्यार्थीहरूलाई सृजनात्मक बनाउने र समाजमा विद्यार्थीहरूले देखाउने व्यवहार हेर्दाखेरि नै चिनिने सम्मको बनाउने योजनामा रहेको रिलायन्स एजुकेसन नेटवर्कको यो उद्देश्यलाई काठमाडौँ खबर.कमको तर्फबाट पनि धेरै धेरै शुभकामना।